चीनले केही समय अघि मात्र अमेरिकासम्म प्रहार गर्न सक्ने लामो दूरीको इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल अर्थात् ICBM को परीक्षण गरेको छ। त्यो मिसाइल जापान पार गरेर प्रशान्त महासागरमा खसेको थियो। लामो दूरीमा पारमाणविक अस्त्र प्रहार गर्न सक्ने चीनको क्षमता अहिले धेरै बढेको छ। गत वर्ष संयुक्त राज्य अमेरिकाले चीनले आफ्नो प्रतिरक्षा सुधार योजना अन्तर्गत परमाणु अस्त्रको भण्डार सुदृढ पारेको जनाएको थियो। चीनले परीक्षण गरेको ICBMले 5500 किलोमिटर टाढासम्म मार हान्न सक्छ। त्यो दूरीभित्र संयुक्त राज्य अमेरिकाको मुख्य भूमि र हवाई द्वीप पनि पर्छन्। तर चीनले आफूले परीक्षण गरेको मिसाइलको नाम भने सार्वजनिक गरेको छैन। आखिर किन गर्यो चीनले ICBM परीक्षण? के अब जापानले पनि यस्तै परीक्षण गर्न लागेको हो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चीनले परीक्षण गरेको 5500 किलोमिटर दायराको ICBM कस्तो छ अनि अहिले चीनले यस्तो शक्तिशाली मिसाइलको परीक्षण किन गर्यो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। चीनले अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र अर्थात् ICBM प्रशान्त महासागरको अन्तर्राष्ट्रिय जलक्षेत्रमा परीक्षण गरेको छ। यो मिसाइल सिधै जापान पार गरेर प्रशान्त महासागरमा खसेको थियो। चीनले यो परीक्षण हालै भएको क्वाड सम्मेलन लगत्तै गरेको हो। यो कदमको धेरै देशले विरोध गरेका छन्। चीनले 40 वर्षपछि पहिलो पटक सन् 2024 सेप्टेम्बर 25मा एक महादेशबाट अर्को महादेशमा प्रहार गर्न सकिने क्षमता भएको क्षेप्यास्त्र परीक्षण गरेको हो। यो परीक्षणलाई चीनले भने आफ्नो नियमित कार्य भन्दै यो कुनै देश वा निशानाप्रति लक्षित नभएको जनाएको छ। चिनिया सञ्चार माध्यमका अनुसार चीन सरकारले सम्बन्धित देशहरूलाई उक्त परीक्षणबारे पहिल्यै जानकारी दिएको थियो, तर जापानले भने त्यो परीक्षणबारे आफूले कुनै सूचना नपाएको दावी गरेको छ। जापान, अस्ट्रेलिया र न्युजिल्यान्डले चीनले गरेको उक्त क्षेप्यास्त्र परीक्षणको विषयमा चिन्ता व्यक्त गरेका छन्। ICBM परीक्षणका कारण इन्डो-प्यासिफिक क्षेत्र अर्थात् हिन्द र प्रशान्त महासागरको क्षेत्रमा निकै तनाव बढेको छ। विश्लेषकहरूका अनुसार लामो दूरीमा पारमाणविक अस्त्र प्रहार गर्न सक्ने चीनको क्षमता धेरै बढेको छ। गत वर्ष संयुक्त राज्य अमेरिकाले चीनले आफ्नो प्रतिरक्षा सुधार योजना अन्तर्गत परमाणु अस्त्रको भण्डार सुदृढ पारेको जनाएको थियो। चीनले परीक्षण गरेको ICBMले 5500 किलोमिटर टाढासम्म मार हान्न सक्छ। त्यो दूरीभित्र संयुक्त राज्य अमेरिकाको मुख्य भूमि र हवाई द्वीप पनि पर्छन्। तर चीनले आफूले परीक्षण गरेको मिसाइलको नाम भने सार्वजनिक गरेको छैन। यद्यपि चीनको अस्त्र भण्डार अहिले पनि रुस र अमेरिकाको भन्दा झन्डै 5 गुणा सानो छ। चीनले आफ्नो परमाणु शक्तिको उद्देश्य अरूबाट हुन सक्ने सम्भावित आक्रमण रोक्नु भएको दावी गर्दै आएको छ। चीनले सेप्टेम्बर 25मा स्थानीय समय अनुसार बिहान 8:44 जाँदा ICBM परीक्षण गरेको थियो। उक्त क्षेप्यास्त्रमा एउटा नक्कली वारहेड पनि थियो र त्यसले लक्ष्य भेदन गरेको थियो। त्यो लक्ष्य दक्षिण प्रशान्त महासागरमा भएको ठानिएको छ। चीनको रक्षा मन्त्रालयले यो परीक्षण नियमित र आफ्नो वार्षिक अभ्यासको अङ्ग भएको दावी गरेको छ। विश्लेषकहरूका अनुसार यसअघि चीनले थाहा हुने गरी सन् 1980को दशकमा ICBM परीक्षण गरेको थियो। चीनले यस्तो परीक्षण प्राय आफ्नै देशभित्र कुनै ठाउँमा गर्दथ्यो। विगतमा सिन्जियान प्रान्तको टाक्लमकान मरुभूमिमा परीक्षण गरिएको थियो। यस प्रकारको परीक्षण अमेरिका जस्ता देशका लागि सामान्य भए पनि चीनको लागि भने यो सामान्य कुरा होइन। अहिले परमाणु सामर्थ्य आधुनिकीकरण गर्ने चीनको तरिका धेरै परिवर्तन भइसकेको छ। अहिलेको परीक्षणबाट चीनको शैली पनि फेरिएको सङ्केत गर्छ। चीनको यो परीक्षणबारे विभिन्न देशले प्रतिक्रिया जनाइसकेका छन्। जापानले गम्भीर चिन्ता व्यक्त गर्दै चीनले परीक्षणबारे कुनै जानकारी नदिएको आरोप लगाएको छ। उता अस्ट्रेलियाले चीनको कदमबाट क्षेत्रीय अस्थिरताको जोखिम बढेको टिप्पणी गरेको छ। अस्ट्रेलियाले यो विषयमा चीनसँग जवाफ पनि मागेको छ। न्युजिल्यान्डले चीनले गरेको परीक्षण स्वागत योग्य नभएको र चिन्ताको विषय भएको जनाएको छ। चीनले यो परीक्षण मार्फत कुनै राजनीतिक सन्देश दिने उद्देश्य राखेको भने देखिँदैन, तर यो उक्त क्षेत्र र संयुक्त राज्य अमेरिकालाई एसियामा पारमाणविक क्षमताको वस्तुस्थिति परिवर्तन भइसकेको छ भन्ने बलियो चेतावनी हो।
विश्लेषकहरूले यो परीक्षण अमेरिका र उसका सहयोगी देशका लागि खतराको घन्टी भएको बताएका छन्। दक्षिण कोरियाको एहुवा विश्वविद्यालयका अन्तर्राष्ट्रिय सम्बन्ध प्राध्यापन गर्ने लाइफ एरिक एल्जीका अनुसार यो परीक्षणले ताइवान सङ्घर्षमा संलग्न भए अमेरिकाको भूमि पनि आक्रमणको जोखिममा पर्न सक्छ भन्ने सीधा सन्देश दिएको छ। यो परीक्षणले एसियामा अमेरिकी साझेदारलाई चीनले एकैपटक विभिन्न मोर्चामा लडाईँ गर्न सक्ने आफ्नो क्षमता देखाएको छ। गत वर्ष अमेरिका र चीन बीचको सम्बन्धमा सुधार आएको देखिएको थियो, तर इन्डो पेसिफिक क्षेत्रमा चीनको सक्रियता चासोको विषय बन्दै आएको छ। विवादित जल क्षेत्रमा चीन र फिलिपिन्सका पानी जहाज बारम्बार ठोकिँदा दुई देशबीच तनाव चुलिएको छ। सन् 2024 अगस्टमा जापानी हवाई क्षेत्रमा जासुसी प्रयोजनका लागि चीनले प्रयोग गर्ने एउटा जहाज प्रवेश गरेको भन्दै जापानले आफ्ना लडाकु जेट परिचालन गरेको थियो। चीन र स्वशासित ताइवानको सम्बन्ध पनि तनावको अर्को कारण हो। ताइवानको रक्षा मन्त्रालयले चीनले हालै ठूलो मात्रामा क्षेप्यास्त्र प्रहार तथा अन्य सैन्य अभ्यास गरेको दावी गरेको थियो। त्यस क्रममा 23वटा चिनिया सैन्य जहाज उडेका र ती लामो दूरीको लक्ष्यमा निस्किएका थिए। बेजिङले ताइवानको जल तथा हवाई क्षेत्रमा आफ्ना पानी जहाज र जहाज पठाइरहन्छ। त्यस्तो घुसपैठलाई सामान्य बनाउन चीनले त्यसलाई ग्रेजोन वारफेयर भन्ने गरेको छ। सन् 2024 जुलाईमा अमेरिकाले ताइवानलाई निरन्तर हतियार बिक्री गरिरहेको भन्दै चीनले अमेरिकासँग परमाणु अस्त्र नियन्त्रण गर्ने विषयमा हुन लागेको वार्ता स्थगित गरेको थियो। सन् 2023मा अमेरिकाले चीनको परमाणु शक्ति आधुनिकीकरणबारे चेतावनी दिएको थियो। पेन्टागनले चीनसँग झण्डै 350वटा ICBM सहित कम्तीमा 500 वारहेड भएको अनुमान गरेको थियो। त्यतिबेला सन् 2030सम्म चीनसँग 1000 वारहेड हुने आंकलन गरिएको थियो। अमेरिका र रुसले चाहिँ आफूसँग 5000 भन्दा बढी वारहेड रहेको छुट्टा छुट्टै दावी गर्दै आएका छन्। यता चीनको भने सैन्य रकेट फोर्सबारे वास्तविक तथ्याङ्क भेटिँदैन। डुब्यो चीनको गोप्य न्युक्लियर सबमरिन। लामो दूरीको इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल अर्थात् ICBM को परीक्षण गर्न सफल चीन उसको भर्खरै गोप्य न्युक्लियर सबमरिन डुबेको खबर बाहिरिएको छ। चीनले आफ्नो गोप्य परमाणु पनडुब्बी डुबेको रहस्य महिनौदेखि गोप्य राखेको छ। चीनको यो नयाँ न्युक्लियर सबमरिन केही महिना पहिले नै डुबेको र त्यो घटना लुकाइएको रहस्य अमेरिकाले भर्खरै पत्ता लगाएको छ। झोउ क्लासको यो अत्याधुनिक न्युक्लियर सबमरिन निकै पैसा खर्च गरेर निर्माण गरिएको थियो। यसको मूल्य 1 अर्बदेखि 1 अर्ब 50 करोड डलर पर्न सक्ने बताइएको छ। चीनले लामो समयसम्म यो घटना लुकाएर राखेको थियो। अहिले आएर अमेरिकी गुप्तचरले सबमरिन डुबेको पत्ता लगाएका छन्। चीनले निर्माण गरिरहेको स्टेट अफ आर्ट सबमरिन एकाएक गायब भएपछि अमेरिकी जासुसी निकायले यसको खोजी थालेको थियो। अहिले आएर अमेरिकी अधिकारीहरूले चीनको त्यो न्युक्लियर सबमरिन डुबिसकेको निष्कर्ष निकालेका छन्। त्यसो त चीनले यो सबमरिन डुबेको घटना अहिलेसम्म पनि सार्वजनिक गरेको छैन, तर त्यो न्युक्लियर सबमरिनमा रहेको युरेनियम कहाँ छ भन्ने विषयमा अहिले सबैको ध्यान गएको छ। त्यो युरेनियम समुद्रमै रह्यो भने त्यसबाट समुद्रको पानीमा विकिरण फैलिनेछ र धेरै प्रदूषित हुने आशंका बढ्दै गएको छ। त्यो सबमरिनमा न्युक्लियर वारहेड थिए कि थिएनन् भन्ने पनि अहिले ठूलो प्रश्न छ। वुहान सिपयार्ड नजिकै महिनौं पहिले डुबेको आफ्नो न्युक्लियर सबमरिनका बारेमा चीनले कुनै पनि सूचना बाहिर ल्याएको छैन। यो घटना अमेरिकी जासुसी निकायले पत्ता लगाएको हो। नयाँ न्युक्लियर सबमरिन समुद्रमा यसरी डुब्दा पनि कुनै सूचना बाहिर नआउनुले चीनमाथि धेरै ठूलो प्रश्न उठेका छन्। यहाँ चिन्ताको विषय के छ भने चीनले अझै पनि अमेरिकी इन्टेलिजेन्ट रिपोर्टप्रति कुनै प्रतिक्रिया जनाएको छैन। उसले न त स्वीकार गरेको छ न अस्वीकार नै गरेको छ। वास्तविकता के हो भने चीनको न्युक्लियर सबमरिन डुबेको छ। सन् 2003मा रुसको K-159 nuclear submarine पनि यसरी नै डुबेको थियो। रुसको त्यो सबमरिन सन् 1960मा बनेको थियो र त्यसबाट रियाक्टर निकालिरहेको समयमा यो डुबेको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले त्यतिबेला डुबेको त्यो न्युक्लियर सबमरिन सन् 2030सम्म निकाल्ने बाचा गरेका थिए, किनकि न्युक्लियर सबमरिन डुब्नु कुनै सामान्य विषय होइन। यो रेडियो एक्टिभ टाइम बम हो।
रियाक्टर कुन अवस्थामा डुबेको छ र त्यसबाट कुन स्तरको रेडिएसन फैलिएको छ भन्ने विषय धेरै महत्त्वपूर्ण हुन्छ। यसलाई बाहिर निकाल्नका लागि धेरै खर्च लाग्छ र त्यसका साथै धेरै सावधानी पनि अपनाउनुपर्छ। यो सबमरिन वास्तवमा अहिले पनि रुसको टाउको दुखाइको विषय बनिरहेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।